अब हाम्रो यहाँ एउटा सानो पुस्तक जन्मियो। र आजको यो सानो सानो विशेष भेलामा सरिक भएका सबै साथीभाइहरूले जुन माया दर्शाउनु भयो, जुन सद्भाव देखाउनु भयो, त्यसको लागि म धेरै आभारी छु र धेरै धेरै धन्यवाद छ। र मैले यसमा 2061 सालदेखि करिब 77-78 सालसम्म विभिन्न पत्रिकामा लेखेका ससाना लेखहरू यत्र तत्र जुन छरिएका थिए तिनलाई सबैतिरबाट बटुलेर मोहनजीले नेपाल गाथा बनाइदिनु भयो। आज यो टाली टुली बटुली मेरी सानी पुतली बनेर हाम्रो सामु चिटिक्क एउटा साकार, चिटिक्क आकारमा हाम्रो सामु यहाँ प्रस्तुत भएको छ। यो गुण लगाउनु भएकोमा मोहन मैनालीजीप्रति ज्यादै ऋणी छु र धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हाम्रो धेरै लोकप्रिय पत्र पत्रिका, विशेष गरेर नागरिक दैनिक, सेतोपाटी, हिमाल साप्ताहिक, कान्तिपुर दैनिक, अन्नपूर्ण पोस्ट, गोरखापत्र, यी विभिन्न पत्र पत्रिकाका सम्पादक एवं प्रकाशकहरूले जुन मलाई हौसला दिनुभयो त्यसको लागि पनि ज्यादै आभार छु र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई लेख्न हौस्याउने अघि नै पनि भनिसकियो, श्री राजेन्द्र दाहाल अनि सुदीप श्रेष्ठजी, दीपक सापकोटाजी, बसन्त थापाजी, कनक दीक्षितजी लगायत धेरै साथीहरूले को स्नेह मैले सधैँ पाइरहेको हुनाले यो प्रकाशनहरू गर्न सम्भव भएको छ। यसैबीच बुकिल पब्लिकेसन प्रालीका श्री भूपेन्द्र खड्काले प्रकाशनको चाँजो मिलाउने र पुस्तकलाई यो आकार दिने महत्त्वपूर्ण योगदान दिनुभयो र त्यसका लागि मुरी मुरी धन्यवाद छ। मेरो यो सानो पुतलीलाई यति हिसीको आवरणमा उतारिदिनु हुने सुमिरन श्रेष्ठज्यूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। र मेरो सानो पुतलीको घुम्टोलाई उघारेर तिनको गाथा गाइदिनु हुने श्री राजेन्द्र दाहाल, कवि सुलोचना मानन्धर तथा मोहन मैनालीज्यूलाई हृदयदेखि नमन गर्दछु। र मेरो जीवनको हर घडी मलाई साथ दिने मेरी श्रीमती तिमिलालाई पनि आज खुल्लम खुल्ला माया भाव प्रकट गर्दछु। धन्यवाद।